यहाँहरू सबैमा शुभ प्रभात, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, आज श्रावण 10 गते शनिबार। यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक नेपाली काँग्रेस। म विभिन्न परिस्थिति घटनाक्रमहरूको बारेमा यहाँहरू समक्ष आफ्नो धारणा, दृष्टिकोण र अवधारणालाई सम्प्रेषण गर्दै आइरहेको छु। आज शनिबारको दिन भएकोले राजनीतिबाट अलि पृथक, समाजबाट व्यतीत र घटित कुराहरू र अलिकति आध्यात्मिक चिन्तनबारे म तपाईँहरूलाई केही भन्न गइरहेको छु। वास्तवमा संसारमा सबभन्दा ठुलो, शक्तिशाली र महत्त्वपूर्ण चिज के हो त? यसको खोजीमा आज विश्व भौतारिएको छ। संसार यसैमा चलेको छ। अनि सबभन्दा ठुलो र सबभन्दा महत्त्वपूर्ण र सबभन्दा शक्तिशाली को त भन्ने प्रश्न आज उब्जेको छ। एक थरीको भनाइ छ अमेरिका सबभन्दा ठुलो शक्तिशाली, अर्को थरीको भनाइ छ रसिया ठुलो शक्तिशाली, र अर्को थरीहरूको भनाइ छ अबको विश्वमा चीन र भारत महाशक्ति राष्ट्रको रूपमा अगाडि बढ्दैछन्, उनीहरू शक्तिशाली। यो एउटा राजनीतिक आवरण र राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा गरिने कुराकानीहरू हो। यथार्थ रूपमा आर्थिक हिसाबले, सामरिक हिसाबले, सैन्य हिसाबले यी मुलुकहरू अमेरिका, रसिया, चीन र भारत बलशाली र प्रगतिशील र समुन्नत मुलुकको रूपमा अगाडि बढिरहेका छन् र अगाडि बढ्न खोज्दैछन् र संसारको सबभन्दा ठुलो शक्तिशाली बन्ने होडबाजीमा ती राष्ट्रहरू छन्। स्वाभाविकै हो, आजको विश्व प्रतिस्पर्धामा यो हुनु स्वाभाविकै हो। अनि हामी चाहिँ कहाँ छौँ त? हामी नेपालीहरू चाहिँ आफू कहाँ छौँ त? हेर्नुहोस्, जापान जति बेला स्वतन्त्र भयो, नेपाल त्योभन्दा अगाडि स्वतन्त्र भएको हो। जापानले राजनीतिक अस्तित्व जति बेला प्राप्त गर्यो अन्तर्राष्ट्रिय रङ्गमञ्चमा, नेपालले पनि त्यति बेला नै झन्डै झन्डै त्योभन्दा केही अगाडि राजनीतिक अस्तित्व प्राप्त गर्यो। तर हामी नेपालीको अवस्था, हालत र हविगत किन यो रूपमा छ त? आशातीत रूपमा हामी आर्थिक रूपमा सम्पन्न हुन सकिरहेका छैनौँ। राजनीतिक रूपमा हामीले धेरै परिवर्तन र बलशाली निर्णयहरू गरेर अगाडि बढ्यौँ। नेपाली काङ्ग्रेसको अगुवाई र नेतृत्वमा 7 सालदेखिका सबै परिवर्तन र प्रगतिहरू, आन्दोलनहरू नेपाली काङ्ग्रेसको नेतृत्वमा भयो र त्यो सफल पनि भयो। त्यसपछि हामी कहाँ चुक्यौँ त? हामीले छातीमा हात राखेर भन्नै पर्छ, हामी चुकेकै छौँ। कहीँ न कहीँ हामी चुक्यौँ। हामी कहाँ चुक्यौँ त भन्दा हामी भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा चुक्यौँ, सुशासन दिने सवालमा चुक्यौँ र पब्लिक डेलिभरीप्रति जिम्मेवार भएर अगाडि बढ्ने सवालमा हामी चुक्यौँ। हेर्नुहोस्, तपाईँ राजनीतिको दुई कालखण्डमध्ये बहुदलीय प्रजातन्त्रको पुनर्स्थापना पछि 2048 सालपछि नेपाली काँग्रेस र नेकपा एमाले नै शासन सत्तामा आएर सरकार सञ्चालन गरेको तथ्य हामीसँग छ। राजनीतिक दलका नेताहरू जुन कमिटमेन्ट, जुन चाहना, जुन जनताको भावना सम्बोधन गर्नुपर्ने थियो, त्यो भावना र चाहना सम्बोधन भएन भन्ने कुरा यो तपाईँको, मेरो र अरू कसैको आरोप होइन, यथार्थ कुरा यही हो। हामीले आर्थिक समुन्नत राष्ट्र बनाउन सकिरहेका छैनौँ र सकेनौँ। त्यसपछि 62-63को आन्दोलनपछि मुलुक एउटा नयाँ परिवर्तनमा आयो। त्यो परिवर्तनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधार र उर्वर भूमि तयार गर्यो र संविधान सभाको निर्वाचन भयो र संविधान सभाको निर्वाचनपछि देश विधिवत र औपचारिक रूपमा गणतन्त्रमा गयो, गणतन्त्र घोषणा र कार्यान्वयन भयो।
यो क्रममा राजनीतिक घटनाक्रमहरू धेरै चाखलाग्दो, धेरै चर्चित र धेरै उपलब्धिमूलक कार्यक्रमहरू, घटनाहरू भए, यो स्वाभाविक कुरा हो। तर आज नेपाली जनतामा म निराशा त भन्दिनँ, गुनासो छ। केही भएन, यो हामी यो पुराना दलहरूले केही गरेन भन्ने भाष्य निर्माण गर्न खोजिँदैछ, त्यो पक्षमा चाहिँ म छैन। केही नभएको होइन, पर्याप्त रूपमा हुन सकेन। त्यो पनि आर्थिक समुन्नतिको सवालमा हामी कहीँ न कहीँ चुकेका छौँ र कहीँ न कहीँ हाम्रो त्रुटि, कमी, कमजोरीहरू भएको छ। ठुल्ठुला भ्रष्टाचारका काण्डहरूमा शीर्ष तहका व्यक्तिहरू नै जोडिएको यथार्थ स्थिति आज नेपालमा छ। यो कारणले नै अहिले जनतामा एउटा गुनासो र जनतामा एउटा प्रश्न उब्जिएको छ, किन भन्ने कुरा। यसको लामो फेरि चाहिँ चर्चा आज नगरौँ। र अब हामी महत्त्वपूर्ण व्यक्तिहरू मैले सुरु गरेको विषयमा म जान्छु। सबभन्दा ठुलो र महत्त्वपूर्ण व्यक्ति को त, शक्ति को त भन्दा म आफू नै हो। मेरो लागि म, तपाईँको लागि तपाईँ। Every citizen is sovereign. हरेक नागरिक सार्वभौम छ, स्वतन्त्र छ र निर्भीक छ र बलशाली छ। तर त्यो उसले आफ्नो शक्ति, आफ्नो क्षमता र आफ्नो प्रतिभालाई सही ठाउँमा प्रयोग गर्न सक्नु पर्दछ, प्रयोग गर्नु पर्यो भन्ने मेरो बुझाइ र विश्लेषण हो। यो अलिअलि राजनीतिक, अलिअलि सामाजिक, अलिअलि नेपाल राजनीतिक विकासको घटनाक्रममा र आर्थिक वित्तीय क्षेत्रमा हामीले गर्न नसकेका सफलताहरूको बारेमा केही चर्चा, चिन्ता र चासोमा आज म बताउन गइरहेको छु। अब हामीले के गर्ने त? यो देश बनाउने कसले त? नेपाली काङ्ग्रेसले हो, नेकपा एमाले हो, माओवादीले हो, मधेसवादी दलहरूले हो। अरूले कसैले बनाउँदैन र ती दलमा हामी आबद्ध छौँ, हामीहरूले हो। तर हामीहरूले पनि आफ्नो आचरण, स्वभाव, शैली र आफ्ना प्रवृत्तिहरूमा परिवर्तन आजैबाट होइन, अहिलेबाट गर्नु जरुरी छ। देशमा साँच्चीकै एउटा अन्यलता र जनतामा एउटा धेरै ठुलो गुनासो उब्जिएको छ। यही गुनासोको कारणले नै, यही गुनासोलाई भजाउन पाइन्छ भनेर यही जनताको निराशा, गुनासो र चाहिँ असन्तुष्टिलाई, विशेष गरी जनताको असन्तुष्टि भन्छु म, असन्तुष्टिलाई भजाउन पाइन्छ भनेर केही दक्षिणपन्थी दक्षिणपन्थीहरू र केही उग्र वामपन्थ र स्टन्टबाजहरू, नयाँ नयाँ व्यक्तिहरू पनि आइरहेको अवस्था छ। जनताको असन्तुष्टिमा खेल्न सकिन्छ र पाइन्छ भन्ने प्रयास पनि भयो। गएको निर्वाचनमा त्यो प्रयास नभएको होइन, भयो र जनताले पनि हो कि त भनेर एउटा राजनीतिक दललाई केही विश्वास गरेर 20-22 स्थान ल्याउने गरी राजनीतिक हैसियत दिए। तर त्यो राजनीतिक दल पनि उनीहरूको न आन्दोलन थियो, न इतिहास थियो, न एजेन्डा थियो, केही पनि थिएन। थियो त वर्तमान राजनीतिक दलहरूप्रति जनताको असन्तुष्टि। असन्तुष्ट जनताहरूले एउटा आफ्नो रियाक्सन स्वरूप मतदान गर्नुभयो र त्यो रियाक्सनको भेन्टिलेटको रूपमा आयो त्यो पार्टी र त्यो पार्टीका नेता नेतृत्व केहीलाई छोडेर, झन्डै आधा दर्जन जति नेता र नेतृत्वलाई छोडेर अरू बाँकी सबै आर्थिक, सामाजिक, राजनीतिक सबै घटनाक्रम आरोपमा आरोपितहरू थिए भन्ने कुरा यो आरोप मात्र होइन, अहिले नेपालको अदालतले पुष्टि गरेर अहिले त्यो पार्टीको सभापतिलाई नै अनुसन्धानको लागि, पूर्वपक्षको लागि थुनामा पठाएको अवस्था छ। यो स्थिति नेपालमा आउनको लागि को जिम्मेवार त, को आयो त? जनताको असन्तुष्टिमा खेल्न पाइन्छ भनेर फेरि पनि प्रयास हुन सक्छ, तर अब नेपाली काङ्ग्रेस जिम्मेवार ढङ्गले, साहसिक ढङ्गले र ऐतिहासिक ढङ्गले प्रस्तुत हुनु जरुरी छ।
नेपाली काँग्रेस, नेकपा एमाले र माओवादीले आफूलाई साँच्चीकै सच्याएर अगाडि नबढ्ने हो भने जनताको असन्तुष्टि झन चुलिएर जान्छ। म यति मात्र भन्छु, जुन जुन तह र तब्कामा हामी छौँ, त्यो त्यो तह र तब्कामा रहेका सबै नेता कार्यकर्ताहरूले आत्मालोचना गर्नु जरुरी छ, आत्मसमीक्षा गर्नु जरुरी छ र आत्मा मूल्याङ्कन गरेर परिमार्जित र परिष्कृत भएर अगाडि बढ्नु जरुरी छ। अन्यथा धेरै ठुलो अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्दछ। नेपाली काँग्रेसले आफूलाई धेरै ढङ्गले साङ्गठनिक रूपमा, वैचारिक रूपमा, सैद्धान्तिक रूपमा र नयाँ र युवा पुस्ताको नेतृत्वलाई अगाडि सारेर नयाँ र युवा पुस्ताको भावनालाई बोकेर अगाडि बढ्न सक्नुपर्दछ र त्यो बोकेर अगाडि बढ्न सक्यो भने 84को निर्वाचन फेरि नेपाली काँग्रेसले संसदमा, प्रदेशसभा र प्रतिनिधि सभामा बहुमत सहितको आफ्नो शक्तिलाई स्थापित गराउनको लागि नेपाली जनताले मतदान गर्नेछन् भन्ने विश्वास मैले लिएको छु। तर हामीमा सुधार र परिवर्तन हुनु जरुरी छ। आजको संरचना, आजको अवस्था र स्थितिले त्यो सम्भव छैन, त्यो हुँदैन। अलिकति चाँडै हुन्छ होला यो बारेमा बहस छेड्न। मैले त बहस व्यक्तिगत रूपमा छेड्दै आएको छु र त्यसको लागि के गर्नुपर्छ भनेर म सूत्रबद्ध रूपमा व्यवहारिक मेरो मसँग चाहिँ टिप्सहरू नै छन्, मैले त्यो दिँदै आएको छु। र म यति मात्र भन्छु, अहिले नेपाली काँग्रेसका सबै नेता कार्यकर्ताहरूले पार्टीमा अब नयाँ र युवा पुस्ताको नेतृत्व र वर्चस्वलाई स्वीकार्नु पर्यो, स्थापित गर्नु पर्यो र उनीहरूलाई टेवा दिएर, साथ सहयोग र समर्थन दिएर अगाडि बढ्नु पर्यो। तपाईँको, मेरो, हामी सबैको दायित्व त्यो हो। बलियो काँग्रेस र बदलिएको काँग्रेस निर्माण गर्नको लागि अब नेतृत्व युवा पुस्ताको हातमा, केन्द्रीय कार्य समितिको वर्चस्व युवा पुस्ताको हातमा सुम्पिएर यो देशलाई एउटा फेरि एकचोटि नयाँ ढङ्गले अगाडि बढाउनको लागि र मुलुकको समुन्नति र सम्मानित नेपाली निर्माणको महाअभियानलाई अगाडि बढाउनको लागि हामी सबै दृढ प्रतिबद्ध भएर अगाडि बढ्नुको विकल्प छैन भन्दै मेरो आवाजको दायरामा बसेर मलाई सुनिरहनुभएका र मेरो युट्युब च्यानलबाट मलाई सुन्नुहुने तमाम आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल। पुनः एकचोटि यहाँहरू सबैको किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य, नेपाली काँग्रेस, काठमाडौँ, नेपाल। जय नेपाल।